हेलो, जय मसीह। ल, अहिले सङ्गतिको लागि पानी झरीमा यसरी रुच्दै भिज्दै आइपुग्यो। ल, यस्तो भएछ। यो चाहिँ अब धानहरू यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो भएछ एकदमै राम्रोसँगले। अब यो कुन खालको धान हो है, एकदमै छोटो छोटो छ, पसाइसकेको रहेछ। यहाँ वरिपरि एकदमै राम्रो गजबले धान फलेर यसरी काटिसकेको पनि अवस्था छ यहाँनिर। र यो साइडपट्टि देख्न सक्नुहुन्छ, यो एकदमै राम्रोसँगले फलेछ यो कोदोहरू। सङ्गतिको महत्त्व यति हुन्छ होइन, जब कि हामीले प्रभु येशूलाई साँचो प्रकारले उहाँलाई चिन्दछौँ, विश्वास गर्दछौँ भने चाहिँ हामी जतिसुकै टाढो नजिक किन नहोस्, जस्तोसुकै अवस्थामा पनि हामी चाहिँ एकदमै सङ्गतिलाई प्रायोरिटी दिनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। उहाँलाई हामी जब चाख्दछौँ, उहाँलाई हामी जब चिन्दछौँ, प्रभु येशूलाई आफ्नो जीवनमा अपनाउँछौँ भने उद्धार मुक्ति दाता भनिकन आफ्नो जीवनमा व्यक्तिगत प्रकारले उहाँलाई जब ग्रहण गर्दछौँ, उहाँलाई हाम्रो हृदयमा बसाल्दछौँ भनेदेखिलाई साँच्चै नै हामी जस्तोसुकै अवस्थामा पनि हामी जय मसीह दाइ, हामी सङ्गतिको लागि हामी तत्पर खडा हुन सक्दछौँ। रुच्दै भिज्दै आए तापनि एकदमै जय मसीह दाइ, सङ्गति एकदमै मिठो हुनेछ, एकदमै आशिषित हुन्छ। त्यसैमा हामी आनन्दित एकदमै रमाउँदै हामी महिमा दिनेछौँ। अनि यसरी म यहाँ आइपुगेको छु। यो साइडपट्टि यति राम्रो राम्रो चाहिँ फलेर एकदमै लहलह फलेर यो कोदो यसरी फलेको लडी लडी फलेको छ। अनि यो परमेश्वरको आशिष हो, अनुग्रह हो, ताकि हामी मानिसहरूले यो चिजहरू हामीले चाहिँ खाएर हामीले चाहिँ शक्ति प्राप्त गरेर एकदमै हामी चाहिँ शरीरमा एकदमै स्वस्थ बनिकन हामी यो संसारमा सबै कुराहरूमाथि चाहिँ अधिकार गर्न परमेश्वरले चाहिँ राख्नुभएको छ। यसरी यो परमेश्वरले चाहिँ यसरी बुद्धि दिनुहुन्छ। यसरी यो खेती टनेल छ यहाँनिर, यो देख्न सक्नुहुन्छ अगाडि। विभिन्न किसिमको चाहिँ चाहिने यहाँभित्र टमाटर छ, अरू अन्य थुप्रै चिजहरू छ यहाँनिर यो भित्र टनेलमा देख्न सक्नुहुन्छ। यो वरिपरि यस्तो भएको छ। यो अहिले एकदमै खेतीबालीको चाहिँ सिजन हो। जयमसी, कति बेला? आमा चाँडै आउनु भएछ त आज त, के हो?
चाँडै ठिकै हो दाइ, अब बेला हजुर।
भाइहरू आइसक्नुभयो? भाइहरू आइसक्नुभयो?
सबै आइसक्यो दाइ।
ए ल ल, म पनि कस्तो हिँड्दा हिँड्दै यस्तो पानीले पिट्यो कि आमा।
त्यही त, आज झन् धेरै पानी पर्यो।
जय मसीह दाई। ओ जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। ल हजुर, आरामै आरामै।
आरामै हुनुहुन्छ?
जय मसीह दाई, जय मसीह। ल आज प्रभु होस् है। ल दाजुले यसरी हाम्रो एल्डर दाई, यता दाउद दाजु, यो चर्चको चाहिँ उहाँ प्रमुख हुनुहुन्छ हाम्रो यो चर्चको, सरी हाम्रो। अब हाम्रो सङ्गति सिद्धिएको अवस्था हो। यता हाम्रो माइला, पूर्वेली माइला होइन, पूर्वेली माइला अहिले के
के अहिले त्यही हो, अहिले पश्चिमेली।
के अरे पश्चिमेली माइला होइन, कहिले पूर्वेली।
पश्चिमेली माइला।
कहिले पश्चिमेली, यो त अलिक भएन है, पूर्वेली भएर फेरि पश्चिमतिर फर्किनु त भएन नि होइन। अनि हेलो एभ्रिवान, ल अब अहिले चाहिँ हाम्रो सब सेवा सङ्गति सकाएर यसरी गन्थन मन्थन भइरहेछ र हामी टाढा नजिकबाट यसरी भेला भएर आज अत्याधिक पानी परिरहेको अवस्था, बिहान 10 बजेको समयमा सब रुच्दै र भिज्दै हामी यसरी भेला हुन सकेका छौँ र यसरी भेला भएर पनि सेवा सङ्गति अत्यन्तै आशिषमय ढङ्गले चाहिँ सम्पन्न भइसकेको छ। प्रभुको महिमा भएको होस्।